हेलो नेपाल च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्।
सर्वप्रथम सबैमा हामी नेपाल एभरग्रिनको तर्फबाट हार्दिक नमस्कार। आज हामीले बालबालिकाहरूलाई अभिभावकले भविष्य निर्माणमा के गर्नुपर्छ त्यसको भूमिका, राजनीतिकले बालबालिकामा परेको नकारात्मक असर र प्रहरीहरूले बालबालिकालाई सही बाटोमा हिँडाउनका लागि खेल्नु भएको भूमिकाको बारेमा सानो लघु नाटक सन्देशमूलक कथा लिएर यहाँ उपस्थित भएका छौँ। हजुरहरूले सुनेर बुझेर हेरेर यसलाई आफ्नो व्यवहारमा लागू गर्नुहोला भन्दै अरू सबै बाँकी सबै नाटकबाट।
पानको पात मैया तिमीलाई सम्झन्छौ दिनको रात मसँग दिस ल ल। चुप। मैया तिमीलाई सम्झन्छौ भने हामी त चारजना छौँ नि, भुलिस भन् त फेरि। पानको पात मैया तिमीलाई सम्झन्छौ दिनको रात मसँग दिस ल ल।
ओ केटा हो, आज स्कुल जाने हो कि होइन त?
कति स्कुल जाने यार, सानैदेखि पढेको पढेको स्कुल पढ्दा पढ्दा थाक्यो, बरु आज थकाइ मारौँ न केटाहरू।
ल ल मारिहालौँ न त।
झोला सोला निकालौँ यार केटाहरू, बसौँ।
यो के हैछ?
के पढिहाल त, हेरौँ हामीले नि के हैछ।
डेङ्गु ज्वरोको बारेमा सामान्य जानकारी। डेङ्गु ज्वरोका मुख्य लक्षणहरू ल राम्रोसँग सुनौ है। पढ्न आउँछ? आउँछ। असाध्यै टाउको दुख्ने, आँखाका गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने। अब सुनौ है डेङ्गु ज्वरोबाट बच्ने उपायहरू। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा आदि पानीमा जम्न नदिने उपाय गर्नुपर्दछ। फुलदानीमा रहेको पानी हप्ता दुई पटक फेर्नु पर्दछ। ए मेरो बारे त मलाई डाक्टर बनाउँछु भन्थे, यस्तै रोगको सन्चो गराउन पो हैछ।
यो कण्ठेलाई थाहै छैन, डाक्टर बन्न त घोडा धसेर कम्मर कसेर पढ्न पर्छ, बुझिस्? बरु सबैभन्दा सजिलो काम त नेता बन्ने। चोरे नि भयो, लडे नि भयो, नपढे नि भयो, अरूलाई मारे नि भयो, जे गरे नि भयो, नेता बन्ने त सजिलो। मलाई हिजो एउटा नेताले भेटेर भन्थ्यो, बुझिस्? बरु नेता बन्ने प्र्याक्टिस गरौँ न।
ल ल गरौँ गरौँ।
ल ल ल ल ल। हाम्रो नेता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
हाम्रो नेता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
हाम्रो नेता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
भोट केमा बन्दुकमा,
बन्दुकमा
भोट केमा बन्दुकमा,
बन्दुकमा बन्दुकमा।
हामीले जिते हाय हाय, हामीले जिते हाय हाय,
मासु भात खाए खाए,
हामीले जिते हाय हाय।
मासु भात खाए खाए। ए यो पनि भनौँ न,
के भन्न,
पढ्न सढ्न छोडिदिउँ, नेता बन्न भोट दिउँ।
के त राम्रो लागेन त भाइ, यो त भएन भएन भएन, मजै आएन क्या।
मलाई नि लाने भोट चाहिँ यार नेता बन्न बहुत सजिलो काम रहेछ यार। चोरे पनि भयो, फोरे पनि भयो, मान्छे सेल्टाइदिनु भयो यार। त्यो काममा लागिहालौँ त भर्खर लकडाउन
भयो भयो, छोड्दै छोड्दै नदाम, धेरै चोरियो, कति चोर्ने यार, आँप चोरियो, लिची चोरियो, भएन केरा बर्तुङ भएन भएर अस्ति ठेलाको नस्पति शुद्ध चोरियो।
अब धेरै चोरे नि त सराप लाग्छ यार, नर्कमा गइन्छ क्या हामी बरु।
ए त्यसो भए हामी आज कहाँ जाने त, के गर्ने त?
ए बसेर एक दुई गट्टी तास खेलेर गइहालौँ न त।
ल ल खेलौँ खेलौँ,
मैले आज तास पनि खेलेर खेलौँ न त, बरु तैँले भुल्छ होला, मैले त ल्याएको छु।
खेल्यो खेल्यो।
यता आइज न भेसे त बस्न मसित।
आफू त तासको रोनाल्डो परियो, जति खेले नि मैले यो जित्ने, तिम्रो त त्यसै खेल्न मात्रै खोज्छन्।
रोनाल्डो रे एक हात पैसा जितेको रेकर्ड छैन, बडा गफ लाउँछ।
रोकै केटाहरू तास बाँड्दैछु, भेसे मिला त यो। मैले बाँड्ने तैँले त
तास बाँड्न आउँछ कि नै?
बासी त खेलेर सिकेको के। उहाँ बस्न भेसे, उहाँ मिल्छ के बल्ल।
भइहाल्छ नि न।
छिटो तास बाँड्न, खेल्न कति हतार भइसक्यो।
ल भेसे यसलाई बसै तल छु।
ए रामा हो, हातभरि यत्रो तास छ, अब कुन थुतम कुन फालम, म त अचम्मै पऱ्यो हो। एउटा थुत्न पर्छ क्या,
हो र।
जिन्दगी कहिले एउटा राम्रो तास नपर्ने भयो। म त
के फालिस्?
छक्का फाले।
मिल्दा नि मिल्ने होइन, नफाली भएन। म त थुत्छु। छ्या, तासै पर्दैन।
पहिल्यैदेखि तास थिएन, कन्ठेले झनै पन्जा फाल्छ, मिल्दै मिल्न नखेलम बरु छोड्दे।
बरु भन्न खेल्न आएन ढङ्गसँग होइन, त्यसै नाटक पार्छ।
बासी त बडो सिकेको बुझिस्, खेल्न त किन नआउने हो?
मलाई एक्का ट्रायल परेको थियो यार।
गफै ठुलो यसको भन्दै त कन्ठे।
हो, गफै ठुलो हान्छ यसले त।
अब के खेल्ने त यार?
बरु फलास खेलौँ न,
ल बाँडिहाल त।
फलासमा त 3 पत्ती हुन्छ थाहा किन? थ्री थ्री।
कहाँ सिकिस् पढ्न?
अस्ति त्यहाँ एउटा केटी आएको थियो कि सिकाउनु। 1 2 3 4 B B B B ग ग ग ग।
ओहो, मलाई त तास त कहिल्यै नपर्ने भयो, म त हालिदिन्छु।
हो साथी हो, म त हेर्छु। लौ लौ, तास पर्यो पर्यो पर्यो, छ्या, तासै पर्दैन।
ओइ मैले हेर्छु, नहेर नहेर, यहाँ नहेर, आँखा नटल्का यहाँ।
यो अन्डाको त के पर्ला, चल्लै भएन अझ।
ए मैया रानी तास झ्याप्प आऊ क्याम बनाऊ। केही आउन्न यार मलाई त यार।
जित्ने मैले जो मलाई थाहा थियो।
छिटो तास बाँड्न साले।
ओए पुन्टे, सुर्ती ले त खाम।
कस्तो कस्तो बनाएको छ कि बनाइहाल्न यार, टेन्सन पर्यो।
ओ कन्ठे चुरोट ल्याइनस्?
तैँले पैसा दिछस् र पुरो
यो भिखारीले क्या चोट ल्याउँछ, 5 रुपियाँ खर्च गर्न सक्दैन।
पान्नामा किन लिएर आइस् त फेरि?
यो बाटो छ, बाले थाहा पाउँछ भनेर। केटो अन्डा हो भने बाटो छ के।
सही कुरो गर्छ क्या यो कालेले।
कहिले खाम?
खै यति खाम त, यति मुख रम्म पार्न पर्यो नि यार।
छिटो खान हो काले,
मलाई भुत्रुक्कै पार्यो जेठान तिम्रो बहिनीले। ओहो कति गर्मी पर्छ, बुढो भएपछि त हिँड्दा नि ढाड दुखिहाल्छ।
तास मलाई दे।
ऐया बाबा,
नहेर, किन हेर्छस्?
ऐया मामा, होइन को हल्ला गरेछ?
नथुत ओइ, यहाँ दे।
ऐया ओए त चुटेको छोरो होइनस् र?
थुत्न भनेको।
ओ त चुटेको छोरो स्कुलबाट यहाँ आएर तास खेल्दैछस्, तेरो आमा बालाई भनिदिउँ।
बढी नबोले बुढो, लौरी सोरी फालिदिन्छु त अहिले फेरि।
ल भो बिग्रेका निउराहरू।
फर्काउन पर्छ क्या यस्ता पिट्नहरूले। हेर्दा लुरु लुरुको हेर्दा हेर,
जे होस् काले राम्रैसँग छुराएछ होला पित्तेलाई।
पिट्दै होइन क्या, पिट्न पिट्न।
ए
ओइ तास नखेलौँ, केही पर्ने होइन।
बरु चाहिँ तँलाई पऱ्यो होइन, हामीलाई त परेन। यी एक्का दुक्का टिक्का परेको थियो यार।
भयो नखेल्ने। बरु कसैले मोबाइल ल्याएको छ मोबाइल?
ए कन्टेलाई सम्झाए यार, बरु एउटा केटीलाई फोन गर्न थियो यार, हिजो नम्बर दिन्छु।
तेरो के त आरुङ खोलाको छम्मलाई फोन गर्दा आरुङ खोलाको
आरू गलाको होइन, अर्को खाँचीको तैँले भन्नै नआउनु रहेछ। छ्या, ब्रेकअप होइन प्याचअप गरे कि।
ब्रेकअप दिए के हो?
फोन त
त्यसै गफ हानेछ।
हेलो काली होइन? के भन्छ यार, छ्या के भन्छ? कसलाई फोन गरेको कसलाई गएछ यार, कालीलाई फोन गरेको सालीलाई गएछ क्या? छ्या
ओ काले, मलाई अस्ति एउटी केटीले फोन नम्बर दिए, मसँग मोबाइल पनि थिएन, तैँले यस नम्बरमा फोन हानिहाल त। उयो यो
कुन 59 वाला
अके यो उनीहरूलाई पढ्नै आउन्न के? तेरा म्याथ सरले पढाउनु नि क्या हो?
म्याथ भन्नु के हो कन्ठे?
गणित के गणित?
ए त्यस्तो फोन जाँदै फोन जान्छ। अब कसको नम्बर दिएछ? तेरो त साली त छैन नि, दिनु अलिकति दिएछस् क्या?
ठट्टा नगर न साली हो यार।
फोन त फोन जाँदैछ। हेलो कहाँ पर्यो? कानमा कानमा अरे।
भयो गफ हाने गफ, गफारी नम्बर 1 त हो।
कसलाई खोजेको भन्छी?
सालीलाई भन्नु नि सालीलाई।
ए साइलीलाई खोजेको अरे के कन्ठेले? एउटा कुरा भन्न भनेको थियो, I love you. आवाज आएन र? फोन काटी चियार छ्या तेरो सालीले।
के भनी ह, के भनी?
म रसत्य भन्ছি, अब फोन गरिस् भने त जेलमा हालिदिन्छु, पुलिसले बोलाएर भन्छ।
अनि
आजकल केटा हो लभ गर्न नि कति दुःख भएको के।
ओए यो नम्बरमा एकचोटि फेरि टिएल मार्छ टिएल।
पुलिस आयो भने के गर्ने नि फेरि?
पुलिस अरे। बरु एउटा काम गरौँ न, निर्वाचन आउँदैछ, बरु यसो टुच्च पार्न बरु निर्वाचनतिर जाऊँ के?
ल ल भइहाल्छ, उठिहाल। आइए आइए, ओ झोला बोक त तैँले।
ल ल ल। ए मेरो झोला यहाँ
मेरो झोला कहाँ गएछ? केटा हो चुनावतिर जाने रे, चुनावमा हामी के लिन जाने नि?
बताइदिए त यसलाई, केही थाहा नि अन्डालाई।
ए गएको चुनावमा भुलिस मस्ती गरेको।
मस्ती के मस्ती गरेको थियौ र तिमीहरूले?
आएर चुनावमा गयो भने त पार्टी के के खान पाइन्छ, भोज खान पाइन्छ, बियर खान पाइन्छ, चुरोट के चुरोट अस्ति हामीले खाएको थियौँ सिक्का सिक्का फुपार्ने
बेसे बेसे बताइदिए त गोलो गोलो अन्डा के, यो अन्डालाई खाएको होइन अन्डा।
ए त्यसो भए तिम्रो म पनि जान्छु न त तिमीहरूसँग।
अनि एउटा कुरा बताइदिए त, 500को कुरा तिम्रो त्यसलाई 500 दिएको होइन, मैले त 4000 लेखेको थिएँ गोजीमा।
भयो। गफना जम्मा 200 लिएर खुजुर खुजुर हिँडिरहेको थियो, 5-5 हजार भन्छ साले।
तिम्रोलाई पो 200 देखाउँछु र माग्छु भन्न, म त गोजीमा त 4000 थियो नि।
ए त्यसो भए तिमीहरू कहिले जाने त? मलाई पनि लग त।
यसलाई लग्ने अरे भन्दा त बेसी केही कुरा गर, केही थाहा छैन।
पहिला हामी जाम अन्त यो आउँदै गर्छ त जानिस् त बच्चै छस् यार।
पह न पह, म पनि जान्छु के।
ए बरु के गर्ने हो अब?
अब के गर्ने नि, यसलाई नलिएर जाम, यो अहिले केही जान्दैन, बरु पछि पछि लिएर जाम्ला नि त।
ए बरु चुनावमा के गर्ने यार, गएर तासास बाँड्ने, ए पोस्टर लाउनु हो नि त।
हो हो पोस्टर बाँड्ने चाहिँ हो यार।
ए बरु यसलाई सिकाइदिउँ है, पहिला जाने झन्डा यस्तो यस्तो गर्ने, पार्टीको झन्डा के यस्तो त्यो यस्तो यस्तो गर्ने, भोट केमा भन्छन् जेमा भन्छन् त्यहीमा भन्ने, बुझिस्?
त्यति मात्रै हो र?
त्यो त होइन क्या, अझै काम गर्नै छ। मान्छे आउँछन्, ए म भोट यसमा दिनु है, ए भोटमा यसमा दिनु है भन्ने, त्यस्तो गर्यो पैसा कमाइन्छ र पैसा यसलाई थाहै रहन्छ।
म पनि जान पर्छ क्या, मलाई पनि बस जान मन लाग्यो। दिनमा 400-500 पैसा पनि पाइँदो रहेछ, टन्न खाना पनि पाइँदो रहेछ।
बल्ल थाहा पायो अन्डाले।
पर्खे नआत्ति।
यिनै हुन् साप स्कुले केटाकेटी।
ए तेरीमा डाका हो तिम्रो, यहाँ स्कुल नगएर यहाँ के गरेर बस्यो? हँ?
ओइ काले केटा किन छोपेछस् हामीलाई?
ए तँलाई प्रुफ,
साले निर्वाचन आएको थाहा छैन।
ओए तपाईँलाई थाहा छैन नेपालमा प्रजातन्त्र आइसक्यो, अब छोप्नुहुन्छ?
ए तँलाई के को प्रुफ चाहियो भन्? यहाँ हेर, हामी प्रहरी, बुझिस्?
ए होइन साहब मजाक गर्ने, होइन साहब, होइन होइन साहब, होइन होइन साहब, होइन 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 साहब, होइन होइन होइन
ए तँलाई अझै तँलाई प्रुफ चाहियो? तँलाई प्रुफ चाहियो? अझै हल्ला गर्छस् त?
सर हामीलाई छोडिदिनु न प्लिज।
ए बाजे, यिनै हुन् ती बदमासहरू।
यिनै हुन्। अझै यो जुटेको छोरीले त लट्ठी सट्ठी ओह्राइदिन्छु अन्त यसलाई त।
होइन साहब, होइन होइन, माफ गरिदिनु, माफ गरिदिनु।
यसलाई।
घर कहाँ हो?
उतै पारी गाउँमा, उता हरियो गाउँमा।
बाआमाको नाम?
बाको नाम भेसे, आमाको नाम सुन्ते भन्छ।
ए यता छोप त, यहाँ के फुल्यो तेरो यहाँ? के हो यो?
मोबाइल हो क्या, मोबाइल बाटामा भेट्टा थिएँ,
तँलाई यत्रो महँगो मोबाइल कसले दियो?
बाटामा भेट्टा थिएँ खेल्ने बेलामा।
तेरो बाको नम्बर, तेरो मम्मीको नम्बर भन् त।
यस्तो 98 052 त्यस आउन्न। बरु आमाको नम्बर आउँछ, आमाको 98 060 37528।
भन भन। ए ल भन। अँ ल ल, यसको मम्मीसित कुरा गर त। यहाँ त
तपाईँ कालेको आमा हो? तपाईँको छोराहरू स्कुल जान छोडेर यहाँ तास खेलेर बसेका छन्, तुरुन्त आउनुहोस् त।
छिटो। ओए केटाहरू, तिम्रो अब नराम्ररी फस्यो हेर, अब तिमीलाई सिधै चौकी लान्छौ, बुझिस्? ए उठ,
अनि साहब बरु माफ गरिदिनु, एकचोटि अर्को दुईटा खेल्दैनौँ के साहब।
सर अबदेखि हामी खेल्दैनौँ कि तास खेल्न छोडिदिनु न बाबा।
अझै बढी बोल्छस्?
ओए केटा, आज त नराम्रोसँग फसिने भइयो।
भागेर जाम।
ओए कता भागेको छ? यता आइज, यता। कता भाग्छ?
अहिले साहब, अहिले भाग्दैनौँ कि भाग्दैनौँ, बेसैले भन्छ।
ए बुढा,
नमस्कार, तपाईँहरू हो प्रहरी? के गरे साप यिनीहरूले?
स्कुल जान छोडेर तास खेलेर बसेका थिए।
थुक्क मुर्दा त्यत्रो भात ढडाएर पठाएको त यहाँ आएर पो मर्या रहेछ यो डाम्नाले।
तँ हिँड्छस्, हट।
यो कन्टेले भन्यो, कन्टेले।
कति आफूले मात्र गर्नु, यसको बा खालि जाँड खाएर हल्लिरहन्छ। कति हेर्नु मैले यिनीहरूलाई, कति ख्याल गर्नु? हँ,
कुन स्कुल हो तिम्रो पढ्ने?
लथालिङ्ग साहब।
ओए काले, त कति दिन भयो यसरी भागेको?
मलाई त एकचोटि त भन्ने त थाहा छैन, यो भेसेलाई थाहा छ, भेसेलाई।
रोक्नुहोस् है साहब। 17 दिन भयो साहब।
के भन्छ यो केटाले? 17 दिन भयो रे। स्कुलका मास्टरलाई को आयो को आएन भन्ने थाहा हुँदैन क्या तिमीहरूको स्कुलका? हँ,
के को मतलब हुनु? यस्ता विद्यार्थी पढे पनि नपढे पनि आए पनि भागे पनि मास्टरहरूले तलब पाउँछन् करे, के गर्न सोध्न खोज्न पर्यो र? यी पर्यो अब लथालिङ्गका विद्यार्थीहरू।
ए केटाहरू, अब तिमीहरू हेर, यस्तै गरेर तिमीहरू यस्तो गर्यो भने, तास खेल्ने यस्तो स्कुल नजाने गरिस् भने तिमीलाई सिधै खोरमा हालिदिन्छु, बुझिस्? अबदेखि त अहिलेको लागि त बिबिसचोटि उठबस गरेर जा, बुझिस्?
के को खोरमा हालिदिनुहुन्छ र पुलिस साहब?
अझै तँलाई के को खोर, ला तँलाई मान्छेको खोरमा, बुझिस्?
बढी बढी हुन्छ।
ल जा।
यिनीहरूलाई खोरमा उठबस गराउन भन्दा बरु 2-4 दिन थुने हुन्न र?
तपाईँ आमा हो कि सौतेनी आमा हो भन्नु त? तपाईँको छोराछोरी कहाँ जान्छ, के गर्छ, यसो हेर्नु पर्दैन? हजुरको भूमिका खोइ?
अब भूमिका त खेलेकै हो नि, अबदेखि यस्तो गर्दैनौँ, अब यिनीहरूलाई सुधार्छौँ। हस् त, धन्यवाद, नमस्कार। बोल्नै।